पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अर्बौंको अनियमितता भएको निष्कर्ष संसदीय छानबिन उपसमितिले निकाले पनि दोषीलाई कारबाही हुनेमा आशंका व्यक्त गरिएको छ। लेखा उपसमितिले ठेक्काको प्रारम्भिक चरणमै गम्भीर अनियमितता र प्रतिस्पर्धाहीन प्रक्रिया अपनाइएको निष्कर्षसहित प्रतिवेदन बुझाए पनि आरोपीहरू कारबाहीको दायरामा आउनेमा सांसदहरू नै विश्वस्त देखिएका छैनन्। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँती 10 अर्बभन्दा बढी घोटाला भएको देखिएकाले प्रतिवेदनलाई टेकेर थप अनुसन्धान हुनुपर्ने बताउँछन्।
यो प्रतिवेदन अब यसमा चाहिँ सशक्त रूपले संवैधानिक रूपमै रहेको अख्तियार छ नि त, उसले छानबिन गर्नुपर्छ, सत्य तथ्य बाहिर ल्याउनुपर्छ।
सांसदले आफू निकट पार्टी नेतालाई उन्मुक्ति दिने गरी उपसमितिले प्रतिवेदन बनाएको आरोप लगाएपछि छानबिन उपसमितिका संयोजक राजेन्द्र लिङ्गदेनले भने त्यसलाई अस्वीकार गरेका छन्।
नाम नआउँदाखेरि पनि हामीले प्रष्टसँगले के उल्लेख गरेका छौँ भने यी सबै प्रक्रियामा संलग्न सबै पदाधिकारीहरूलाई भनेर भनेका छौँ। त्यसले गर्दाखेरि यहाँ नाम लेख्दा र नलेख्दाखेरि कसैले पनि उन्मुक्ति पाउने कुरा हुँदैन र कसैलाई पनि उन्मुक्ति दिइँदैन।
हरेक नीतिगत निर्णयको जिम्मेवार सरकार प्रमुख प्रधानमन्त्री हुने भएकाले तत्कालीन समयका प्रधानमन्त्रीहरू देउवा ओली हुनुपर्नेमा कारबाहीको सिफारिस गर्न समिति डराएको छ। लेखा समिति सभापति ऋषिकेश पोखरेल भने उपसमितिको प्रतिवेदन कार्यान्वयन हुने बताउँछन्।
प्राप्त अध्ययन प्रतिवेदनलाई चाँडै नै हामी मूल समितिमा छलफलको निम्ति राखेर एउटा निकास यो सुझावलाई नै आधार मानेर हामीले यहाँ आएका सुझावहरू अध्ययनहरूलाई आधार मानेर मूल समितिको बैठकमा यो राखिनेछ।
राजनीतिक नेतृत्वकर्ता कसैलाई पनि समितिले कारबाहीका लागि सिफारिस नगरेकाले प्रतिवेदन कार्यान्वयन हुनेमा आशंका गरिएको छ। तर समितिले अनियमिततामा मुछिने कर्मचारीलाई भने कारबाही सिफारिस गरेको छ।